दाङको लमहीबाट 23 किलोमिटर पश्चिममा पर्ने धाम रिहार क्षेत्र धार्मिक पर्यटकीय गन्तव्य हो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्व बोकेको रिहार क्षेत्र निकै पुरानो धामको रूपमा परिचित छ। सरकारले 100 पर्यटकीय गन्तव्यमा छनौट गरेको दाङको रिहार धाम 1000 बिघा क्षेत्रफलमा फैलिएको छ। रिहारको धार्मिक महत्वलाई बुझेर नेपालभित्र मात्र होइन, भारतका विभिन्न स्थानबाट समेत तीर्थालु भक्तजनहरू आउने गरेका छन्। बगर बाबाको पूजापाठ गर्ने र आशीर्वाद लिने प्रचलन हजारौं वर्षदेखि रहँदै आएको छ।
बगार बाबाको मन्दिरमा गाई भैँसी पशुहरूको लागि वर माग्ने चलन छ र उनीहरूको चाहिँ कामना गरिन्छ। त्यसै गरी बराहको एक मन्दिर छ जहाँ छोराछोरी भएनन् भने छोराछोरीको वर माग्ने चलन रहेको छ र अहिलेदेखि पुग्दै आएको पनि छ। त्यसै गरी यहाँ भैने परशुको मन्दिर छ जहाँ परशु र मामी सौरीको पनि मन्दिर रहेको छ। यहाँ भारतका कपिलवस्तु, भारतका बहराइच, बलरामपुर, श्रावस्ती, बस्ती, गोन्डा लगायत 5 जिल्लाबाट करिब 1.5 लाख पर्यटक आउँछन् भने दाङ जिल्लाका, नेपालका दाङ जिल्ला, कपिलवस्तु, बाँके, बर्दिया, कैलालीबाट 1.5 लाख गरी करिब 3 लाख पर्यटकहरू नेपाल भने माघे सङ्क्रान्तिमा यस रिहारमा आउने गर्छन्।
यादव र थारू जातिका समुदायका मानिसहरू पुजारी रहने रिहारमा बगार बाबा सहित अन्य देवदेवीका मन्दिरहरू पनि छन् भने परशु, मामीसौरी, बरहा झाँक्री मन्दिर, गणेश मन्दिर, शिव मन्दिर रहेका छन्। त्यसैगरी सूर्यकुण्ड, तप्तकुण्ड समेत रहेका छन्। वर्षमा माघे सङ्क्रान्तिको अघिल्लो दिनदेखि एक हप्तासम्म मेला लाग्ने गर्दछ। भारतका विभिन्न स्थानबाट बगर बाबासँग आशीर्वाद लिन आउँछन्। माघे सङ्क्रान्ति नजिकैसँगै रिहारमा पर्यटकको उपस्थिति बाक्लिन थालेको छ। धार्मिक क्षेत्र भए तापनि आन्तरिक तथा बाह्य पर्यटकहरूको मनोरञ्जनका लागि समितिले चासो देखाउन थालेको छ।
परम्परागत रूपमा मेला लागिरहेको छ। हरेक वर्ष माघे सङ्क्रान्तिमा यहाँ मेला लाग्ने गर्छ, त्यसै अनुरूप मेला लागिरहेको छ। अहिले चाहिँ हामीले पहिले चाहिँ कस्तो सिस्टम हुन्थ्यो भने यहाँ चाहिँ मेला ठेकदारलाई दिने ठेक्का प्रणाली थियो। अहिले चाहिँ हामीले त्यसको अन्त्य गरेर मेला ठेकदारलाई दिनु हुँदैन, उनीहरूले आफ्नो आर्थिक लाभ मात्रै ल्याउन खोज्छन् भन्ने हिसाबले अहिले चाहिँ हामी नयाँ कार्य समिति आइसकेपछि मेला आफै चलाउने हो। यहाँबाट आएको यो मेलाबाट फिल्डबाट उठेको पैसा फिल्डमा लगाउनुपर्छ, फिल्डलाई व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले अहिले हामी आफै लगाउन गइरहेका छौँ र यहाँ आउने पर्यटकहरूलाई मनोरञ्जन होस् भन्ने हिसाबले ल्याएर आएका छौँ। र अब चाहिँ यो मोटर बोट यहीँ हुनेछ, यही बगरावा तालमा हुनेछ।
रिहार क्षेत्र धार्मिक हिसाबले मात्र आकर्षक छैन, चुरे पहाडको फेदीमा रहेकोले पनि आकर्षक देखिन्छ। यस क्षेत्रको विकासका लागि स्थानीय सरकारले पनि लगानी गर्दै आएसँगै अन्य निकायसँग पहल गरिरहेको वडा नम्बर 9 का वडा अध्यक्ष भेषबहादुर केसीको भनाइ छ।
पहिलेको भन्दा अहिलेको यो मेलाको व्यवस्थापन, मन्दिर लगायत सम्पूर्ण बजारको व्यवस्थापन र मेलाका स्टलहरूदेखि सबै सम्पूर्ण हाम्रो तयारी चाहिँ भइरहेको छ र अहिलेको विगतको भन्दा अहिलेको मेला सभ्य तरिकाले सम्पन्न हुने विश्वास पनि लिएका छौँ र अहिलेको मेलामा पहिलेको अनुपातमा तीर्थयात्रीहरू अथवा पर्यटकहरू, आन्तरिक या बाह्य पर्यटकहरू पनि अलिकति सङ्ख्यामा वृद्धि हुने आशा पनि लिएका छौँ।
दाङमा अवस्थित रिहार धामको त्यति धेरै चर्चा भएको पाइँदैन। सरकारको 100 पर्यटकीय गन्तव्य क्षेत्रभित्र छनौटमा परेको यस क्षेत्र ओझेलमा पर्नु दुखद पक्ष हो। यसमा सबैले चासो दिनुपर्ने जरुरी।